84सम्म अदालती प्रक्रियाबाट रवि लामिछाने बाहिर निस्किने देखाएको छैन। मैले त्यो बोलिरहेको छु। दुई तिनवटा कुरा छन्। एउटा अहिले जुन रूपन्देही जिल्ला अदालतको मुद्दाले रवि लामिछानेलाई अब तीन तहै आउँदा चाहिँ मुलुकी फौजदारी संहिताको 73 नम्बर जिम थुनामा राखिदियो। यो थुना राख्ने अन्तिम भयो, यो उप कहीँ जान उजुर गर्न पाइँदैन।
पाइएन।
अब प्रक्रिया भने रूपन्देही जिल्ला अदालतको मुद्दा टुङ्गिनु पर्यो।
ओके।
त्यो मुद्दा टुङ्गिन, त्यो मुद्दाको अङ्ग पुग्नलाई पहिला त फरार अभियुक्तहरू पक्राउ पर्नु पर्यो, अदालतमा बयान हुनु पर्यो, होइन? अब हेर्नुहोस्, जीबी राई फरार छन्, जीबी राई ल्याउनु त कसैले अब नाम पनि उच्चारण गरेनन्, उयो हामीले बोले मात्रै हो। अब गृहमन्त्री आफै जीबी राई लिएर आ भन्नुहुन्थ्यो, आफै ल्याउन उद्धत छैन, अब सरकार छैन। त्यस कारण जीबी राई पक्रेर आउने कुरा छैन र त्यसको फैसला पनि एक डेढ वर्ष अगाडि हुने स्थिति देखिन्न। त्यो भनेको लगभग 84 गइहाल्छ। त्यसमाथि फेरि अब रवि लामिछानेलाई अरू उच्च अदालतले पनि के गर्छ भन्ने फेरि त्यो बाँकी नै छ। यो त एउटा तुलसीपुर बुटवल इजलासको मा मात्र त थुनामा राखेको छ, अरूले के गर्छ?
कुरा नरह्यो।
अरूले पनि फेरि धरौटी बदर गरेर थुनामा पठाउँछ कि एउटा रह्यो। अर्को भोलि रूपन्देही जिल्ला अदालतले फैसला गर्दा सफाइ दिन्छ भन्ने पनि छैन फेरि, होइन? त्यो सफाइ दियो भने फेरि पोखराले के गर्छ? त्यस कारण म त के भन्छु भने हेर्नुहोस्, यो 5 तहको मुद्दा भने उच्च अदालतसम्म जाँदा 10 तहको हुन्छ, 10वटा हुन्छ। त्यो 10वटा मुद्दामा एउटाले थुनिदियो भने थुनामा बस्ने हो र अब अहिले अदालतमा आएको विषय छ, होइन? अब अदालतले थुनछेकमै थुनामा राखेबाटै 84 सकिन्न।